जापानको टोकियो महानगरीय प्रहरीले एक 20 वर्षीय नेपाली युवालाई नयाँ ढाँचाको जाइर्यू कार्ड नचिनेर झुक्किएर पक्राउ गरेको घटना सार्वजनिक भएको छ। प्राप्त जानकारी अनुसार ती युवालाई नक्कली जाइर्यू कार्ड प्रयोग गरेको आशंकामा अध्यागमन तथा शरणार्थी सम्बन्धी कानुन उल्लङ्घन गरेको आरोप लगाएर नियन्त्रणमा लिएको थियो। तर अनुसन्धानका क्रममा उनले बोकेको कार्ड जुन 14देखि जारी गरिएको नयाँ आधिकारिक ढाँचाको जाइर्यू कार्ड रहेको पुष्टि भएपछि प्रहरीले आफ्नो गल्ती स्वीकार गरेको छ। क्योदो न्युजका अनुसार सम्बन्धित प्रहरी अधिकारीले नयाँ कार्डबारे पर्याप्त जानकारी नपाउँदा यस्तो त्रुटि भएको बताइएको छ। घटनापछि प्रहरीले कार्ड सक्कली रहेको स्पष्ट पार्दै पक्राउ प्रक्रिया गलत भएको स्वीकार गरेको जानकारी दिएको छ। यससँगै भविष्यमा यस्ता नयाँ कागजातको सही पहिचान गर्न प्रहरी अधिकारीहरूलाई थप जानकारी र प्रशिक्षण आवश्यक रहेको चर्चा भइरहेको छ। यो घटनाले नयाँ प्रशासनिक प्रणाली लागू हुँदा सम्बन्धित निकायबीच पर्याप्त समन्वयन र जानकारी आदान प्रदानको आवश्यकता रहेको पनि स्पष्ट देखाएको छ।